महिला समावेशिता, सहभागिता लगायत समावेशिताका सम्बन्धमा महत्त्वपूर्ण एउटा चाहिँ कार्यक्रम राख्नुभयो, यसलाई धन्यवाद दिन चाहन्छु। यसमा अहिले भोजराज पोखरेलजीले धेरै महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ र महामन्त्री गगन थापाजीले पनि धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। दिना उपाध्यायजीले सबैले
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
धेरै महत्त्वपूर्ण कुरा उठाएको छ। अहिलेको आवश्यकता के हो, महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहिँ अहिले नेपाल एउटा समावेशी राजनीतिमा आइसकेको छ, इन्टर गरिसकेको छ। त्यसैले कुनै न कुनै प्रकारको यो समावेशिताबाट नेपाल हट्न सक्दैन, पछाडि फर्किन सक्दैन। अझ यो समावेशितालाई अझ बढी एकाउन्टेबल बनाउन लागि अझ बढी चाहिँ नि पारदर्शी मात्रै होइन, अझ बढीलाई चाहिँ नि जनताको विश्वास प्राप्त गर्ने किसिमको चाहिँ जो सिस्टम बसाल्नु अझै बनाउनु जरुरी छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ, यसको लागि म सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। नेपालका विषयमा हामी सबैलाई थाहा छ, नेपाल विभिन्न जात जाति, आदिवासी, जनजाति, दलितको देश हो। यो महिला पुरुष मात्रै होइन, यहाँ अरू जात जातिहरू पनि छ। त्यसैले चाहिँ नि यो चाहिँ नि नेपाललाई यी सबैको प्रतिनिधित्व मात्रै होइन, सबैको सहभागिता मात्रै होइन, सबैले चाहिँ नि आफूलाई नेतृत्वसँग आफ्नो अधिकार प्राप्त भएको पनि महसुस गर्न सकुन्। यस काममा हाम्रो पार्टी नेतृत्वदायी भूमिका लिनुपर्दछ। त्यसैले यो अहिलेको बेला सबै पार्टीहरूमा पनि छलफल भइरहेको छ, मलाई विश्वास छ, मलाई लाग्दछ। अब हामीले पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ। र एउटा कुरा के कुरा कस्तो छ भनेदेखिलाई समानुपातिक र प्रत्यक्ष चुनावको सम्बन्धमा केही समस्याहरू छन्। कसैले प्रत्यक्ष चुनाव लड्नुपर्ने, कसैले नाम राखे बापत एकैपल्ट समानुपातिकमा आउनुपर्ने। अरू कुरा समावेशी अति आवश्यक पनि छ। समावेशी यो देशमा समावेशी प्रणाली पनि मात्रै होइन, समावेशी सोसाइटी नै समावेशी छ हाम्रो। त्यसैले समावेशितालाई चाहिँ पनि हामीले अझ बढी चाहिँ नि पारदर्शी मात्रै होइन, अझ एकाउन्टेबल पनि, उत्तरदायी पनि बनाउनु जरुरी छ। त्यसैले छलफलहरूले गर्दाखेरि हामीले अवश्य भोलिका दिनमा अझ बढी चाहिँ नि उत्तरदायी शासनका निम्ति उत्तरदायी व्यवस्था बनाउनु छ, उत्तरदायी व्यवस्थाका निम्ति उत्तरदायी पार्टी बनाउनु छ। यही काममा महाराज हाम्रा पार्टीका नेताहरू सबै लाग्नुहुनेछ। महामन्त्री गगन थापाजी हुनुहुन्छ, महिला नेतृहरू पनि 101 छन् यहाँ। त्यसै कारण चाहिँ नि भूषा भूषालजीले जो कार्यक्रम राख्नुहुन्छ, यसका लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अब चाहिँ नि यो बहसको सुरुवात भएको छ। यो बहसले अझ बढी चाहिँ नि सबै दिशामा, सबै सोसाइटीको सबै तबकामा यस बहसले चाहिँ नि एउटा चाहिँ नि पाउनेछ, ठाउँ पाउनेछ भन्ने विश्वास लिएको छु मैले। मलाई धेरै कुराहरू केही भन्नु छैन। अब पूर्व वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ र हाम्रो देश एउटा यो समावेशी समानुपातिकको आधारमा समाजलाई अगाडि लैजाने दिशामा अगाडि बढिरहेको छ र हाम्रो पार्टीले यसको नेतृत्व गर्नुपर्दछ। अझ बढी एकाउन्टेबल बनाउँदै हाम्रो पार्टीलाई भोलिका दिनमा कङ्ग्रेस पार्टीले मात्रै सबै कुरा गर्न सक्छ भन्ने विश्वास पनि दिलाउँछ। त्यसका लागि जनता महत्त्वपूर्ण चाहिँ नि पार्ट हो। जनता यो देशको मालिक हो। जनता त्यसैले सर्वसत्ता सम्पन्न जनता भनिएको हो। त्यसैले चाहिँ नि जनताको समर्थन अत्यन्त आवश्यक हुन्छ। जनताको समर्थन नभइकन केही हुँदैन। त्यस मानेमा हाम्रो पार्टीको सुरुमै पार्टीको सुरुकालदेखि नै प्रजातन्त्रका लागि लडेको पार्टी हो, प्रजातन्त्रका लागि स्थापित पार्टी हो। त्यसैले चाहिँ नि यस पार्टीलाई अझ बढी जनताको पार्टी बनाउने, उत्तरदायी पार्टी बनाउने र यिनै काममा अहिले हामी लाग्यौँ भनेदेखिलाई हाम्रो पार्टी एक्लैले पनि भोलिका दिनमा बहुमत ल्याउन सक्ने पार्टी बनाउनका लागि हामी लाग्नुपर्दछ। मलाई विश्वास छ हाम्रा पार्टीका साथीहरूले गर्नेछन्। तर एउटा कुरा, अर्को कुरा भने के हो भनेदेखिलाई अहिलेको जो चाहिँ नि शासन व्यवस्था छ, अहिलेको जो चाहिँ त्यसमा चाहिँ नि एउटै पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। यो वास्तविकता हो। तर यसका बावजुद पनि हाम्रो पार्टीलाई बहुमतमा ल्याउनका लागि हामी सबै प्रयास गऱ्यौँ भनेदेखिलाई मलाई विश्वास छ यसमा हामी सफल हुनेछौँ। यही काममा हाम्रो पार्टी अगाडि बढोस्, खास गरेर महिला विभागबाटै काम सुरु होस्। पुष्पा भुसालजीले गर्नुभएको छ, यसलाई अगाडि बढोस्। अरू साथी सबै साथीहरूलाई अगाडि बढ्नका लागि यसमा चाहिँ अत्यन्तै समर्पित भएर काम गर्नका लागि पनि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।